नमस्ते, कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, युवा सङ्घर्ष, युवा सफलतालाई केन्द्रित गरेको यस कार्यक्रममा आज हामीले शारीरिक अपाङ्गताको बावजुद पनि हिमाल चढ्ने जस्तो साहसिक काममा लागि पर्नुभएका एकजना युवालाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। साहस अनि कुनै काममा निरन्तर प्रयत्नरत रहनु सफलतातर्फ उन्मुख हुने लक्षण हुन्। बागलुङ निवासी युवा अमित केसी नेपालको पहिलो दृष्टिविहीन व्यक्तिको रूपमा संसारको सर्वोच्च शिखर सगरमाथाको आरोहणको तयारीमा हुनुहुन्छ। विगत 4 वर्षदेखि तालिममा व्यस्त उहाँले सोलुखुम्बु जिल्लाको आइसल्यान्ड पिक र मेरा पिक हिमालको सफल आरोहण गरिसक्नु भएको छ।
अहिले चाहिँ म नेपालको पहिलो दृष्टिविहीनको रूपमा संसारको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने तयारीमा रहेको छु।
हजुर, योभन्दा अगाडि चाहिँ केमा व्यस्त हुनुहुन्थ्यो?
योभन्दा पहिले करिब 3 वर्षभन्दा बढी समयबाट, करिब 3.5 वर्ष पहिलेबाट यो अभियानमा म यो visual impairment is an opportunity rather than disability, disability is possibility than inability, we must create our opportunity ourself भन्ने थिमका साथ यो अभियानमा त्यो 3.5 वर्षदेखिबाट म लागिरहेको छु। र त्योभन्दा पहिले एउटा प्राइमेरी लेभलको एउटा टिचरको रूपमा बागलुङ बजारमा रहेको एउटा विद्यालयमा कार्यरत थिएँ।
हजुर, यहाँको घर चाहिँ बागलुङ नै हो?
हजुर, बागलुङमै हो।
हजुर, शिक्षा बागलुङमै आर्जन गर्नुभयो यहाँले?
मैले यो बागलुङ जिल्लाको नारायणस्थान गाविसमा 2045 साल माघ 2 गते त्यहाँ चाहिँ कमल कुमार जीसीले एउटा दृष्टिविहीन एकीकृत शिक्षाको स्थापना गर्नुभएको थियो। त्यो विद्यालयमा मैले एउटा प्रथम ब्याचको रूपमा मैले पढ्ने अवसर पाएको थिएँ र बागलुङ बजारमा रहेको आदर्श विद्या मन्दिर हायर सेकेन्डरी बोर्डिङ स्कुलमा +2 र प्राइभेट ब्याचलर अनि मास्टर्स चाहिँ अहिलेको धौलागिरी बहुमुखी क्याम्पस, त्यो बेलाको महेन्द्र बहुमुखी क्याम्पसमा मैले समाजशास्त्र विषयमा पढ्ने मौका पाएँ।
हजुर, भने मास्टर गर्नुभयो।
हजुर।
हजुर, त्यसपछि टिचिङ पेसामा सक्रिय हुनुभयो?
हजुर, त्यसपछि चाहिँ यो डिसेबिलिटी मुभमेन्टमा पनि लाग्दै जाने क्रममा अनि सामान्य यो दाल भात खानलाई सजिलो पनि होस् भन्ने हिसाबले एउटा टिचिङ प्रोफेसनमा पनि म लागेँ र विशेष गरी यो सगरमाथा आरोहण गर्ने अभियान शुभारम्भ गर्नुभन्दा पहिले मैले टिचिङ फिल्ड र यो डिसेबिलिटी मुभमेन्टमा पनि यो नागरिक अपाङ्गता भएका व्यक्तिहरू नागरिक, नेपाली नागरिक भइसकेपछि सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पनि भूमिका हुनुपर्छ। उनीहरूको पनि सर्वाधिकार सम्पन्न अधिकार चाहिँ जो बेसिक अरू साङ्ग व्यक्तिहरूले प्राप्त गरेका हुन्छन् त्यही ढङ्गको चाहिँ प्राप्त गर्नुपर्छ भन्ने ढङ्गले त्यो अभियानमा हामी लागिरहेका थियौँ।
हजुर, अनि यो अब जस्तै अब यहाँ स्कुल पढाउँदै हुनुहुन्थ्यो होइन, मास्टर सक्नुभयो, पढाइसक्नुभयो, स्कुल पढाउँदै हुनुहुन्थ्यो।
हजुर, हजुर।
अब यो हिमाल चढ्ने सोच विचार होइन, यो अब यो अवसर कसरी, यो जमर्को भनौँ न, कसरी जोडियो त, कसरी आयो त?
यसको कुनै पनि योजना र कुनै पनि प्लानिङ भन्नुभन्दा पनि चाहिँ एकजना मेरो साथी, मसँगै पढेको खुमराज शर्मा भन्ने एकजना दृष्टिविहीन साथी हुनुहुन्छ, पोखरामा चाहिँ आइइसी भन्ने एउटा डिसेबिलिटी मुभमेन्टको संस्था चलाएर बस्नुहुन्छ। अमेरिकाको कोलोराडो स्टेटको एकजना नागरिकसँग काठमाडौँ करिब 4 वर्ष पहिले नाइट बजारमा भेट भएको बेलामा म दृष्टिविहीनले सगरमाथा आरोहण गरेको देशको नागरिक हुनुको नाताले गर्दाखेरि नेपालमा रहेको सगरमाथा र नेपालमा चाहिँ पहाडहरूमा चाहिँ नेपाली दृष्टिविहीनहरूलाई चाहिँ चाहे त्यो रक क्लाइम्बिङको ट्रेनिङ होस् यावत कुराहरू म सिकाउन चाहन्छु भन्ने ढङ्गको उहाँले कुराकानी गर्नुभयो। क्लेफ भन्ने एकजना सामान्य नागरिक, अमेरिकाको नागरिक, उहाँले फेरि पछि फर्केर अमेरिका फर्केर गएर आइसकेपछि पोखरामा यो ट्रेनिङ हामी करिब 40-42 जना दृष्टिविहीन साथीहरूलाई ट्रेनिङ गराउने सन्दर्भमा यस्तै गफको सिलसिलामा मैले भने उहाँलाई के मैले पनि सगरमाथा चढ्न सक्छु त भन्दाखेरि why not, अमेरिकी नागरिकले सगरमाथा चढ्न सक्छ अनि नेपालको नागरिकले सगरमाथा चढ्न सक्दैन। जसरी Wright brothers create opportunity themself त्यो र चाहिँ अनि त्यस पछाडि they invent aeroplane होइन, त्यसै गरी चाहिँ के त भन्दाखेरि if you feel your opportunity you can do everything भन्ने ढङ्गको उहाँको कुराकानी भइसकेपछि चाहिँ अनि मैले यो त्यो रक क्लाइम्बिङको बेसिक ट्रेनिङहरू त्यहाँ गरेँ र काठमाडौँमा पनि आएर रक क्लाइम्बिङको ट्रेनिङहरू गरिसकेपछि संसारको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने तयारीमा लागेँ र 2072 साल वैशाख 8 गते सोलुखुम्बु जिल्लामा रहेको 6186 मिटरको आइसल्यान्ड पिक र सोही वर्षको चैत 8 गते सोही जिल्लामा रहेको 6654 मिटरको मेरा पिकको समेत मैले सफलतापूर्वक आरोहण गरेको हजुर।
आरोहण गरिसक्नुभयो। हजुर, त्यो आरोहण गरिसकेपछि चाहिँ कस्तो किसिमको हौसला आयो होइन, कस्तो किसिमको अप्ठ्याराहरू भन्छ नि, कस्तो भयो त अनुभव?
यो आरोहणहरू गर्दै जाने क्रममा म ट्रेनिङमा इङ्गेज भइरहेको बेलामा जो बेलामा चाहिँ सबैको सहयोग समर्थन आवश्यकता थियो, यो विषयका अनुभवी ज्ञाता व्यक्तिहरू पनि।
त्यति मैले खोजेको बेलामा नभेट्ने अनि आफ्नै प्रकारको चाहिँ पर्सनल इन्ट्रेस्ट हुन्थ्यो, फ्यामिली म्यानेजमेन्टदेखि लिएर जम्मै कुराहरूमा इन्ट्रेस्ट भइरहेको बेलामा एउटा चाहिँ खाइरहेको जागिरबाट पनि चाहिँ के त भन्दाखेरि हात धुनु पर्ने स्थिति सिर्जना गर्यो र त्यो जागिरको सन्दर्भमा मैले म्यानेजमेन्टसँग कुराकानी पनि गरेँ। उहाँले चाहिँ ठिक छ, यो अभियानमा तपाईँ लाग्नुहोस्, यो लागिरहेको बेलामा चाहिँ तपाईँको मिसेसलाई चाहिँ यो उसमा चाहिँ इन्भल्भ गराउँला, यो हामीसँग गौरवको विषय हो भन्ने ढङ्गले उहाँले गर्नुभयो। तर पछि चाहिँ ब्याकडेटको मिति बनाएर त्यहाँको व्यवस्थापन समिति बागलुङ जिल्लाको जो नगरपालिकाको रामरेखा निम्न माध्यमिक विद्यालयको तत्कालीन अध्यक्षले चाहिँ त्यहाँबाट मलाई निष्कासित गर्ने काम गर्नुभयो। भनिसकेपछि यहाँ विभिन्न आरोह अवरोहहरू चाहिँ छिचोल्दै कसैसँगबाट राम्रा सकारात्मक नकारात्मक सबै प्रकारका सहयोगहरू चाहिँ मैले ग्रहण गर्दै अहिले चाहिँ यो सगरमाथा आरोहणको अन्तिम चरणमा म पुगिरहेको छु र अहिले पर्यटन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा चाहिँ बाट यो सहमतिको प्रक्रिया पनि भइरहेको छ र मन्त्री परिषदमा यो मेरो फाइलहरू अगाडि बढ्दैछ। 2017 मा मैले यो सगरमाथामा नेपालको चन्द्रसूर्य अङ्कित स्वाधीनता र स्वाभिमानको प्रतीकको रूपमा रहेको नेपालको झन्डा चाहिँ फहराउने अभियानमा अहिले अन्तिम चरणमा लागिरहेको छु।
हजुर हजुर। जस्तै अब हिमाल चढ्ने आफै पनि अलिकति के अरे गाह्रो विषय, कठिन विषय, कठिन काम होइन, अनि खर्चिलो पनि होइन।
कठिन काम, हजुर हो, कठिन काम पनि खर्चिलो पनि। हजुर
अनि कस्तो किसिमको अप्ठ्याराहरू समस्याहरू त आइपऱ्यो होला यहाँलाई होइन?
हजुर, मैले अघि नै भनेका चाहिँ प्राविधिक समस्याहरूका साथसाथै यो फाइनेन्सियल को कुराहरू पनि हुँदो रहेछ। करिब अरू व्यक्तिहरूको लागि भन्दा हामीलाई चाहिँ डबलभन्दा बढी फन्ड आवश्यक पर्ने भएको कारणले गर्दाखेरि यो अभियानमा म लागिरहेको छु। हिँड्दै जाने क्रममा चाहिँ अहिले बागलुङ म्याग्दी पर्वतका चाहिँ विभिन्न ढङ्गका उद्योग वाणिज्य सङ्घहरू अनि त्यहाँका चाहिँ विभिन्न व्यक्तित्वहरू जसले चाहिँ सामाजिक रूपान्तरणको ढङ्गमा आफैमा कामहरू गरिरहनुपर्छ, त्यो व्यक्तित्वहरू को सहयोगले मैले आइसल्यान्ड पिक र मेरा पिकहरू चढ्ने काम गरेँ। र आइसल्यान्ड पिक चढ्ने क्रममा चाहिँ मेरो ठुलोबुवा हुनुहुन्छ नवलपरासी जिल्लाको गैँडाकोट नगरपालिकामा अवस्थित नरेन्द्र बहादुर खड्का, उहाँको सहयोगमा मैले आइसल्यान्ड पिक चढेको उहाँले $1000 सपोर्ट गर्नुभएको कारणले गर्दाखेरि र मेरा पिक चढ्ने क्रममा चाहिँ सोही नगरपालिकाको चाहिँ बाल विकास हायर सेकेन्डरी बोर्डिङ स्कुल भन्ने छ त्यहाँ, त्यहाँको प्रिन्सिपल आदरणीय दीपक राउत ले कोअर्डिनेसन गरेर चाहिँ करिब 1,20,000 रुपियाँको सहयोगमा मैले चाहिँ मेरा पिकको सफलतापूर्वक आरोहण गरेको छु। र उहाँहरूले कोअर्डिनेसन गर्दै जाने क्रममा चाहिँ म लायन्स क्लबमा पनि अनायासै म इन्भल्भ भएँ र 325 B2 Gaindakot मौलाकालिकाको मेम्बरसिप लिइसकेँ कि म मेरा पिक चढ्ने जाने क्रममा चाहिँ उहाँहरूले त्यहाँको टिमले चाहिँ मलाई विश्वास गरेर लायन्स क्लबको पनि झन्डा लिएर जाने भन्ने आधारमा चाहिँ मलाई मेम्बरसिप दिएर चाहिँ अगाडि बढिरहनु भएको छ। र अहिले यो लायन्स क्लब स्थापना भएको 100 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ 2017 मा म लायन्स क्लब इन्टरनेसनलको पनि झन्डासहित म सगरमाथा आरोहण गर्ने तयारीमा रहेको छु।
भनेपछि यहाँलाई हजुर
र करिब 1 लाख अमेरिकी डलरको यो लागत लाग्ने चाहिँ यो प्रोजेक्ट भएको कारणले गर्दाखेरि चाहिँ ट्रेनिङसहित यो प्रोजेक्ट भएको कारणले गर्दाखेरि चाहिँ यो अभियान मन पराउनु हुने, नेपाल टेलिभिजन हेरेर बस्नुहुने आदरणीय श्रोता दर्शकहरूलाई पनि यो अभियान मार्फत मैले चाहिँ येलो ज्याकेट लगाएको आइल्यान्ड पिकमा चढेको फोटो राखेको छु। म अमित केसी को नाउँमा येलो ज्याकेट लगाएको आइसल्यान्ड पिकमा बसेको हिमालमा बसेको फोटो राखेको छु। त्यसमा चाहिँ त्यसमार्फत सल्लाह सुझावहरू पनि व्यक्त गरेर दिनुहुनका लागि चाहिँ नेपाल टेलिभिजन मार्फत पनि म आग्रह गर्न चाहन्छु। र यो अभियानलाई चाहिँ मन पराउनेहरूले चाहिँ प्लिज हेल्प मी $10 भन्ने अभियानका साथ यो अभियानमा म लागिरहेको छु।
हजुर हजुर। भनेपछि अहिले तपाईँ ट्रेनिङमा व्यस्त हुनुहुन्छ?
हजुर, मेरो ट्रेनिङहरू सबै लगभग सकियो। अब चाहिँ यो फन्ड रेजिङकै सिलसिलामा अहिले रहेको छु।
वास्तवमा हिमाल आरोहण कठिन कार्यमा पर्दछ, तर दृष्टिविहीन अमित केसी दृढता र आत्मविश्वाससहित आफ्नो लक्ष्य पूरा गर्न अनि नेपालको पहिलो दृष्टिविहीन सगरमाथा आरोही बन्ने अभियानमा हुनुहुन्छ। यो अभियानमा तपाईँ जस्तै अब यो दृष्टिविहीनबाट तपाईँ मात्र हुनुहुन्छ कि अरू पनि युवाहरू हुनुहुन्छ?
नेपालबाट चाहिँ म पहिलो व्यक्ति।
पहिलो व्यक्ति।
हजुर,
हजुर। अरू दृष्टिविहीन साथीहरू पनि हुनुहुन्न?
छैन एकदम।
हजुर।
हजुर
यसमा तपाईँ एक्लै तयारी गर्दै रहनुहुन्छ?
हजुर, होइन, मेरो टिमहरू लाग्दैछ, लायन्स क्लबले सपोर्ट गरेको छ। म्याग्दीमा, पर्वतमा र बागलुङमा एउटा टिम बनेको छ र काठमाडौँमा पनि यो लायन्स क्लबको तर्फबाट चाहिँ डाक्टर जयहरिराज पाण्डेको संयोजनमा चाहिँ एउटा टिम बन्दैछ र मलाई पढाउनु हुने, मलाई कलेज लेभलमा पढाउनु हुने, मेरो ज्ञानको क्षितिज उगार्नका लागि सहयोग गर्नुहुने आदरणीय चाहिँ चन्द्रबहादुर केसी र डाक्टर सहप्राध्यापक हुनुहुन्छ उहाँ त्रिभुवन विश्वविद्यालय समाजशास्त्रमा, टीकाराम गौतम सरहरूले चाहिँ मलाई सपोर्ट गरिरहनु भएको छ। मेरो साथीहरूले पनि, अरू साथीहरूले सपोर्ट गरिरहनु भएको छ।
सपोर्ट। हजुर। हजुर, परिवारको सपोर्ट चाहिँ कस्तो छ अमितजी?
परिवारको सपोर्ट चाहिँ सुरुमा चाहिँ यो अलिकति कठिन काम हो, यसको लागि किन गर्नु पर्यो, पढाएको छ, बच्चाहरू छ, सबै कुरा छ, यो ढङ्गले लागे भइहाल्छ भन्ने कुराकानी भयो। र मैले मेरो चाहिँ अहिले जीवनमा विभिन्न कुराहरू प्राप्त गर्दै जाने क्रममा बाधा व्यवधान र अवरोधहरूका बावजुद पनि मैले दृढता निश्चयता का कारणले गर्दा जुनसुकै कोसिसहरू मैले गरेको छु, प्रयत्न गरेको छु, त्यो चिज प्राप्त गरेको छु भन्ने कुराहरू उहाँलाई फिल भइसकेपछि अहिले चाहिँ ठिक छ, नगएको भए हुन्थ्यो, जाने नै भएपछि हाम्रो शुभेच्छा छ भन्ने कुराहरू भएको छ।
भन्नुभएको छ।
हजुर
जस्तै दुईवटा हिमाल त तपाईँले नेपालमा भएको दुईवटा हिमाल त सकुशल यहाँले आरोहण गरिसक्नु भएको छ होइन।
हजुर
त्यसपछि चाहिँ अब जस्तै तपाईँहरूको साथीहरूको रेस्पोन्स होइन, अनि तपाईँको परिवारको रेस्पोन्समा के परिवर्तन त आयो होला नि, सकारात्मक परिवर्तन?
हजुर हजुर हो, होइन, यो कोसिस गऱ्यो भने सबै कुरा सम्भव छ। जसरी चाहिँ आकाशमा टिनको डब्बाहरू राइट ब्रदर्सले चाहिँ आफैले अवसर सिर्जना गरेका कारणले गर्दाखेरि त्यो माध्यमबाट उडाउने काम गर्नुभयो। त्यसो भएको कारणले गर्दा अहिले त्यो बेलाभन्दा अहिले परिस्थिति बिल्कुल फरक भएको छ। आधुनिकतातर्फ विश्व उन्मुख छ। त्यसो भएको कारणले गर्दा चाहिँ विभिन्न टेक्नोलोजीहरूले पनि कुनै पनि जटिलभन्दा जटिल कामहरू सहज बनेको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ ठिक छ, कोसिस गऱ्यो भनेदेखि सफल हुन्छ। र हामी सबैको समर्थनबाट हामी सबैले $10 अघि कुरा आयो, $10 दरले चाहिँ अमित केसीलाई यो अभियानमा सपोर्ट गर्न सक्यो भनेदेखि सफल हुन्छ। 10,000 पब्लिकहरूले $10 दरले सपोर्ट गर्यो भने यो अभियान सफल हुन्छ भन्ने कुराहरू साथीहरूबाट अहिले आएको छ।
हजुर, यहाँको साथीहरू पनि सब तपाईँसँग सँगै लागिरहनु भएको छ यो अभियानमा?
हजुर हजुर, मेरो साथीहरू पनि लागिरहनु भएको छ। हजुर हो
हजुर, अनि अब यसदेखि बाहेक चाहिँ होइन, अबका लक्ष्यहरू, अब त तपाईँ सगरमाथाको तयारी गर्नुभएको छ होइन, त्यसदेखि बाहेक चाहिँ अरू लक्ष्यहरू चाहिँ के छन् यहाँको?
हजुर। अहिले यो सगरमाथा यदि सफल भयो भने बागलुङ जिल्लामा यो धौलागिरी अञ्चल अथवा पश्चिमाञ्चलका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समेट्ने गरी एउटा आइसिटी फ्रेन्डली एउटा इन्भाइरोमेन्ट भएको एउटा स्कुल प्लस ट्रेनिङ सेन्टर बनाउने, जसले गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई अथवा दृष्टिविहीन व्यक्तिहरूले जागिर खोज्दै जाने स्थिति नबनोस् कि जागिरले उनीहरूलाई खोज्दै जाने स्थिति बनोस्, हो त्यो प्रकारको चाहिँ अहिले कन्सेप्ट चाहिँ हामी अघि मैले भनिरहेको चाहिँ खमराज शर्मा भन्ने साथी र हामी मिलेर चाहिँ त्यो कन्सेप्ट चाहिँ यदि एभरेस्ट सफल भयो भने त्यो कन्सेप्ट सोचिरहेका छौँ हामीले चाहिँ।
हजुर। हजुर, हिमाल चढ्ने सानैदेखिको सोख त होइन?
होइन, सानैदेखिको सोख होइन, एकदम होइन। र चाहिँ अहिले समस्या के त भन्दाखेरि युवाहरूलाई भविष्यका कर्णधारहरू हुन् भन्ने, वर्तमानमा केही पनि कुराहरू नसिकाउने, विगतको बारेमा केही पनि कुराहरू जानकारी नदिने, विगत र वर्तमानको चाहिँ संयोजन बिना भविष्य कसरी सुन्दर हुनसक्छ? त्यसो भएको कारणले गर्दा विगत भनेको एउटा नदीको किनार, एउटा किनार, अनि त्यसपछिबाट चाहिँ भविष्य भनेको अर्को नदीको किनार, अनि त्यसपछिबाट वर्तमानका कुराहरू केही पनि कुराहरू ग्रहण नगराउने हो भने अनि त्यहाँ कसरी चाहिँ वर्तमान रूपी पुल छैन भने विगत र भविष्य कसरी चाहिँ लाई जोड्न सकिन्छ? त्यो भएको कारणले गर्दाखेरि चाहिँ युवाहरूलाई अवसर दिनुपर्छ, युवाहरूले पनि अवसर सिर्जना गर्नुपर्छ र विगत र भविष्यलाई चाहिँ जोड्ने हो भने वर्तमान सुन्दर हुनुपर्छ, युवाहरूलाई विश्वास गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ पाका पुरानाहरूका रूपमा रहनुभएका हाम्रा चाहिँ अग्रजहरूको ज्ञानलाई चाहिँ संस्थागत गर्दै चाहिँ के त भन्दाखेरि आधुनिक फ्रेमवर्कमा ढाल्नुपर्छ। अनि बल्ल चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ संसार बदल्न सकिन्छ। सकारात्मक जीवन दृष्टिकोणको माध्यमबाट हामीमा केही सम्भावना छ, कोसिस गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ भन्ने कुराहरू अहिले हामीमा चाहिँ ह्रास हुँदै गयो। त्यसो भएको कारणले गर्दा अवसर दिएकै कारणले गर्दा चाहिँ तपाईँको जोन मिल्टन दृष्टिविहीन थिए र उनले चाहिँ पहिले साहित्य क्षेत्रबाट चाहिँ 16औं शताब्दीको अङ्ग्रेजी कविका रूपमा चाहिँ रहने कामहरू गरे। झमक कुमारी घिमिरेले चाहिँ काँडै काँडाहरूको बिचमा फुल्ने सुन्दर फुल हो जीवन भनेरका कारणले गर्दाखेरि चाहिँ उहाँले त्यही सोचेर अगाडि बढेका कारणले गर्दा झमक कुमारीले मदन पुरस्कार प्राप्त गर्ने कामहरू गर्नुभयो। निक भन्ने एकजना व्यक्ति जसको दुईवटा हात पनि छैन, खुट्टा पनि छैन, उनी चाहिँ वर्ल्डको चाहिँ एकदम मोटिभेसनल स्पिकर पनि बन्ने काम गरे। एरिक भन्ने एकजना अमेरिकी नागरिकले, उनी दृष्टिविहीन हुन् र पनि उनले संसारको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने काम गरे। राइट ब्रदर्सका कुराहरू त छँदै भए, जेम्स वाटरका कुराहरू पनि हुँदै गए। त्यसो भएको कारणले गर्दा नेपालका हामीहरूले राजनीतिक सामाजिक अग्राधिकारका रूपमा चाहिँ कसैलाई पनि विश्वास नगर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि साङ्ग सरहका चाहिँ अवसर र मौकाहरू प्रदान नगर्ने, अनि त्यसपछिबाट चाहिँ हामीले वर्तमानका कुरा, भविष्यका कुरा, विगतका कुराहरू, अमेरिकी मापदण्डका कुराहरू मात्रै गर्ने, यो कुराहरू रहेन। त्यो कुराहरू बुझ्न बुझाउनका लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो पुरानो पुस्तालाई चाहिँ बुझाउनु जरुरी छ। हामीले लड्न र चाहिँ यावत गर्नका लागि पनि हामीसँग हतियार पनि छैन, अस्त्र पनि छैन, हाम्रा कुराहरू सुन्नेवाला पनि कसैले छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले अवसर माग्न पनि सक्दैनौँ, माग्न पनि सक्छौँ तर सुन्दैन कसैले, खोज्न पनि सक्दैनौँ, हामीसँग केही पनि छैन। त्यो भएको कारणले गर्दा हामीले अवसर सिर्जना गर्नुपर्छ। हामीले लेखेर, पढेर, हिमाल चढेर, आइसिटी फ्रेन्डली इन्भाइरोमेन्ट आफैले क्रिएट गरेर चाहिँ कम्प्युटर चलाएर अनि ती चिजहरूमा आफै अभ्यस्त भएर त्यो कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि साङ्गहरूलाई युवा अरू अन्य प्रकारका युवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो अभियानमा सँगसँगै लिएर जान सक्छौँ। अनि साङ्ग र अपाङ्गता भएका व्यक्तिहरू सबैजना मिल्यो भनेदेखि चाहिँ हाम्रो भविष्य पनि सुन्दर हुन्छ, अनि त्यस पछाडि देशको भविष्य पनि सुन्दर हुन्छ र संसारलाई नेपालमा का नागरिकहरूलाई जसरी माग्नेहरूको देश ठान्छ संसारले, हामीले चाहिँ स्वाधीनताका रूपमा, स्वाभिमानका रूपमा कसैसँग नझुकेका देशका हामी नागरिकहरू, कसैले बुट नबजारेको देशका नागरिक हामीहरूले अरू इक्जाम्पलहरू, परिवर्तनका कुराहरू हामीले बाहिरबाट सुन्नुपर्ने र सिक्नुपर्ने स्थिति सिर्जना भयो। हामीले एडमन्ड हिलारी र तेन्जिङ शेर्पाहरूले नेपालबाट शुभारम्भ गरेको सगरमाथा आरोहणको सफलताको यात्रालाई जसरी चाहिँ पासाङ लामो शेर्पाले निरन्तरता दिने काम गर्नुभयो, त्यसै गरी दृष्टिविहीनहरूको तर्फबाट पनि अवसर दृष्टिविहीनहरूले आफैले पनि सिर्जना गर्न सक्दो रहेछ है, कसै कसैको सहयोग भयो भनेदेखि त। अनि हामीले राजनीतिक, सामाजिक र आर्थिक अग्राधिकार को शुभारम्भ हामी सबैले गरौँ न त भन्ने कुराहरू होस् भन्नका लागि पनि यो अभियानमा चाहिँ लागेको हो।
भनेर त यो अभियानमा लाग्नुभयो तपाईँ। हजुर। आजको हाम्रो पाहुना अमित केसी आफू जस्तै साहसिला युवाहरूलाई के भन्न चाहनुहुन्छ त?
अवसर महत्त्वपूर्ण कुरा हो, त्यो लगनशीलता र मेहनतसँग गाँसिएको विषय हो। अवसर तपाईँलाई कसैले दिनेवाला छैन, किन संसार तपाईँको प्रतिस्पर्धी हो, मेरो प्रतिस्पर्धी हो। अनि आफ्नो प्रतिस्पर्धाका लागि वातावरण संसारमा कसैले सिर्जना गर्छ त? वातावरण सिर्जना गर्दैन, आफ्नो प्रतिस्पर्धी आफैले तयार गर्दैन। त्यसो भएको कारणले गर्दा म आफैसँग प्रतिस्पर्धा यस कारणले गर्नु पर्यो, हिजोको परिस्थितिसँग आजको परिस्थिति मैले सिर्जना गरेर प्रतिस्पर्धा गर्नु पर्यो। हिजो मैले 8 कक्षा पढ्थेँ, आज 10 कक्षा पढेर मैले 8 कक्षासँग प्रतिस्पर्धा गरेँ। हिजो पुरानो शिक्षासँग अहिले नयाँ शिक्षा ग्रहण गरेर, हिजो टेलिफोन चलाउन नजान्ने स्थितिबाट आज टेलिफोन चलाउन जानेर, हिजो मोबाइल चलाउन नजान्ने स्थितिबाट आज मोबाइल चलाउन जानेर, अथवा हिजोको पुरानो कुरासँग आजको नयाँ कुरासँग प्रतिस्पर्धा गरेर होइन कि पुरानो कुरालाई पनि राम्रा कुराहरूलाई ग्रहण गरेर नयाँ कुराहरूलाई पनि सिक्दै सिकाउँदै जाने क्रममा चाहिँ के त भन्दाखेरि समयसँग प्रतिस्पर्धा गर्ने, युगसँग प्रतिस्पर्धा गर्ने, युग अनुकूल समय सान्दर्भिकताका आधारमा चाहिँ प्रतिस्पर्धा गर्ने, ज्ञानलाई एउटा व्यक्ति विषयको शारीरिक मसलका आधारमा भन्नुभन्दा पनि ज्ञान ग्रहण गरेर तपाईँसँग भएको चाहिँ क्षमता मैले तपाईँसँगबाट लिएर तपाईँको आफ्नो मान्छे बनेर तपाईँलाई पनि असर नगर्ने गरी ज्ञानको प्रतिस्पर्धा मार्फत अगाडि बढ्ने भयो भने चाहिँ के हो त भन्दाखेरि अवसर सिर्जना गर्ने विषय हो, अवसर माग्ने र खोज्ने विषय होइन।
तपाईँ निकै राम्रो अभियानमा लाग्नु भएको छ होइन, नेपालबाट पहिलो दृष्टिविहीन होइन सगरमाथा चढ्ने केही गरेर देखाउने अभियानमा हुनुहुन्छ होइन।
हजुर, हो।
तपाईँ जस्ता युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त अमितले?
म युवाहरूसँग मेरो भन्ने त्यस्तो कुनै म त्यस्तो मोटिभेटर त्यस्तो केही हुनुभन्दा पनि संसार बदल्न सकिन्छ साथीहरू, तर सुरु आफैबाट गर्नुपर्छ। अहिले समस्या के हो त भन्दाखेरि चाहिँ संसार बदल्नतर्फ लाग्ने तर आफूलाई कसैले नबदल्ने। त्यो भनेको गाडी जुत्ता खोलेर चाहिँ गाडी चढ्ने, तर त्यसपछिबाट चाहिँ अनि त्यसपछिबाट गाडीबाट झरिसकेपछि जुत्ता खोज्ने स्थिति जस्तै हामीले विगतको बारेमा जानकारी नराख्ने, बुढापाकाहरूलाई वास्ता नगर्ने, अनि त्यसपछिबाट चाहिँ अनि वर्तमानमा पाका पुरानाहरूले हामीलाई वास्ता नगर्ने, अनि हामी के हो त सबैजना मिलेर भविष्यको सुन्दर दृष्टि खोज्ने, यो कसरी सम्भव छ? त्यही संसार बदल्न सकिन्छ, सुरु आफैबाट गर्नुपर्छ। आफैमा रहेको अन्तर्निहित प्रतिभालाई सबैभन्दा पहिले आफैले आफैलाई चिनेर अनि त्यसका चाहिँ राम्रा कुराहरूलाई ग्रहण गर्ने र नराम्रा कुराहरूबाट चाहिँ पाठ सिकेर अगाडि बढ्न सक्यो भने संसार बदल्न सकिन्छ। सकारात्मक जीवन दृष्टिकोणको माध्यमबाट कुनै पनि कुरा कोसिस गर्यो भने हुन्छ, आकाशमा टिनको डब्बा उड्या जस्तै। अहिले मैले टेलिभिजनमा का नाउँमा मैले बोलिराखेको छु, अहिले मैले बोलेका कुरा संसारका सबै व्यक्तिहरूले सुन्न र हेर्न पाउनुहुन्छ। यो के कारणले गर्दाखेरि, यो विज्ञानको अद्भुत चमत्कारका कारणले गर्दाखेरि त हुँदै हो। त्यो कुरा सम्भव छ भनेर कुनै युवाले सोच्यो अनि त्यो उसको सोचलाई सबैले सकारात्मकता दिएको कारणले गर्दा सबै भएको हो। त्यसो भएको कारणले गर्दा मैले मेरो सगरमाथा अभियान मैले ठुलो कुरो गर्न खोजेको भन्ने होइन कि मैले अरू अरूले गर्न खोजेको सामान्य कामहरू जस्तै एउटा काम हो। ठुलो त के कारणले गर्दाखेरि भएको त भन्दाखेरि नेपालमा अवसरको कमी भएका कारणले गर्दा, अवसर नचिनेर सिर्जना नगरेका कारणले गर्दाखेरि यो ठुलो कुराहरू भएको। तर हजारौँ व्यक्तिहरूले हिमाल चढ्नु भएको होला। संसार बदल्ने क्रममा चाहिँ आफैले आफैलाई चिनेका कारणले गर्दा कुनै पनि कुरा सम्भव छ भन्ने कुराहरूलाई आफैले आत्मसात गर्नुभयो र संसार बदल्नका लागि भन्दा पनि आफूलाई बदल्नका लागि चाहिँ उहाँले कोसिस गर्नुभयो। त्यसको कारणले गर्दा सामाजिक, राजनीतिक र नागरिक सबै प्रकारका अधिकार, सबै प्रकारका अपाङ्गता, साङ्ग, जाति, जनजाति, मार्जिनलाइज कम्युनिटी सबैले प्राप्त गर्न पाउनु पर्दछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र यो मौकाका लागि म नेपाल टेलिभिजन परिवारप्रति र प्रस्तोता तपाईँप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुर
र यो अभियान मन पराउनु भयो भने मलाई नेपाल टेलिभिजन मार्फत पनि र मेरो फेसबुक आइडी amiteverest2015@gmail.com, yellow jacket लगाएको आइसल्यान्ड पिकमा बसेको फोटो राखेको छु, त्यहाँ हेरिदिनु होला। र मिल्छ भने 9847749197, 9847749197 मार्फत पनि मलाई सम्पर्क, सल्लाह सुझावहरू प्रकट गर्न सक्नुहुनेछ भन्ने कुराहरू आग्रह र व्यक्त गर्दै म यहाँको मौकाका लागि पुनः आभार प्रकट गर्न चाहन्छु र संसार बदल्न सकिन्छ, सुरु आफैबाट गर्नुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु।
हजुर, निकै राम्रो कुरा गर्नुभयो अमितजी, होइन? यसदेखि बाहेक चाहिँ तपाईँको अर्का रुचिहरू के छन् त?
हजुर, मेरो रुचि चाहिँ त्यो भन्दाखेरि त्यही हो, अपाङ्गता भएका व्यक्तिहरू जो मार्जिनलाइज कम्युनिटीहरूको एउटा क्रस डिसेबिलिटीमा काम गर्ने, साङ्ग अपाङ्गता एउटा पक्ष होला, तर पनि त्यो सेक्टर सबै सेक्टरमा जो मार्जिनलाइज कम्युनिटी छ त्यो सेक्टरमा चाहिँ काम गर्ने चाहिँ मेरो इच्छा छ।
दर्शकवृन्द, आफूमा भएको ठूलो साहस नै सफलताको सूत्र रहेछ। हस् त, अर्को हप्ता कार्यक्रममा फेरि यस्तै साहसिलो र सङ्घर्षरत युवालाई कार्यक्रममा प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।